नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता पक्ष र प्रतिपक्षको अडानले भोलि ल्याउनुपर्ने नीति तथा कार्यक्रम अन्यौलमा। गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने कंग्रेसको शर्त कायमै, सहमति खोज्दै प्रधानमन्त्री।
सरकारमा ओली हाबी हुँदा प्रचण्ड संकटमा, उपेन्द्र यादव संघदेखि प्रदेशसम्म सत्ताबाट हात धुन बाध्य, माधव नेपाललाई पनि सरकारबाट हटाउने तयारी।
नेपालमा अनलाइन सट्टेबाजी र क्रिप्टो करेन्सीको अवैध धन्दा मौलाउँदै 2 अर्बभन्दा धेरै कारोबारका नाइके पक्राउ। मानव तस्करी गर्ने गिरोह प्रहरीको फन्दामा।
पश्चिमी इन्डोनेसियामा ज्वालामुखीबाट आएको आकस्मिक बाढी र चिसो लाभा प्रवाहबाट मृत्यु हुनेको संख्या 41 पुग्यो, 17 जना बेपत्ता।
र ललितपुर मेयर्स कप महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिमको लगातार दोस्रो जित। कोशी पराजित बागमतीलाई हराउँदै एपीएफलाई पनि दोस्रो सफलता।
प्राइम समाचार अब विस्तारमा। सरकारले ल्याउने नीति तथा कार्यक्रम अन्यलमा परेको छ। राष्ट्रपतिले संसद मार्फत सार्वजनिक गर्नुपर्ने अवस्थामा कंग्रेसले त्यही संसद अवरोध गरिरहेको छ, जसका कारण सरकारले जेठ 1 गते अर्थात् भोलि नै ल्याउनुपर्ने वार्षिक नीति तथा कार्यक्रम अन्यलमा परेको छ। सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै विपक्षी दल नेपाली कंग्रेसले संसद अवरुद्ध गर्दा समस्या देखिएको हो।
हरेक वर्षको जेठ 1 गते सरकारले संसदमा आफ्नो वार्षिक नीति तथा कार्यक्रम पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। जसअनुसार यस वर्ष मंगलबार नीति तथा कार्यक्रम सार्वजनिक गर्नुपर्ने हुन्छ। तर संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले सहकारी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनाउन माग राख्दै संसद अवरुद्ध गर्दै आएको छ। यसैबीच सरकारले मंगलबार ल्याउने तयारी गरेको वार्षिक नीति तथा कार्यक्रम रोक्ने निर्णय कांग्रेसले गरेपछि आगामी आर्थिक वर्षका लागि तय गरिएको नीति तथा कार्यक्रम समयमै आउँछ कि आउँदैन भन्ने आशंका पैदा भएको छ।
मूल कुरो सरकार कति गम्भीर छ, राष्ट्रपतिज्यू मार्फत सरकारको नीति कार्यक्रम संसदमा प्रस्तुत हुँदैछ, जोइन्ट सेसन अफ पार्लियामेन्टमा प्रस्तुत हुँदैछ भने त्यसलाई सरकारले कति गम्भीरताका साथ लिएको छ, आउने बजेट सेसनलाई कति गम्भीरताका साथ लिएको छ, विपक्षीले जुन एउटा जायज माग राखिराखेका छ, हिजोको दिनमा सानो सानो कुरामा पनि यसो त्यहाँ कुरा उठाए जस्तो छ भनेकै छ क्या छ, के हो कुरो।
यता सत्तापक्षका मन्त्रीहरूले भने गृहमन्त्रीलाई संसदमा बोल्न नदिई संसद अवरुद्ध गर्नु अलोकतान्त्रिक भएको बताएका छन्। लोकतान्त्रिक पद्धतिबाट अगाडि बढेको नेपाली कांग्रेसले संसद अवरुद्ध गर्नुभन्दा पनि गृहमन्त्रीलाई संसदमा बोल्न दिनुपर्ने उनीहरूको तर्क छ। राष्ट्र प्रमुखले सार्वजनिक गर्ने सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई कुनै पनि दलले रोक्न नमिल्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले बताए।
सरकारको उपप्रधानमन्त्रीलाई उहाँहरूले निरन्तर रूपमा चाहिँ अपचलन गर्नुभयो, सहकारीको बचतकर्ताको बचत अपचलन गर्यो भनेर आरोप लगाइनु भएको छ र स्वयं उपप्रधानमन्त्रीले म स्रष्टमा गएर जवाफ दिन्छु भन्दा उहाँहरूले चाहिँ जान नदिने र ओइल घेर्नेसम्मको कामहरू गर्नुभएको छ। यस्तो यो यसको मकसद के हो भनेदेखि जुनसुकै बहानामा पनि संसदलाई चाहिँ चल्न नदिने, मुलुकमा एउटा अराजकता निम्त्याउने, हैन, आम जनतामा चाहिँ एउटा वितृष्णा जगाउने खालको काम काङ्ग्रेसको कारणले भइराखेको छ। त्यसकारण नेपाली काङ्ग्रेसले यसमा अलि आफूलाई गम्भीर र जिम्मेवार ढङ्गले प्रस्तुत गर्नुपर्छ।
उसो त शिथिल बन्दै गएको अर्थतन्त्र, अत्याधिक महँगीको मारमा परिरहेका सर्वसाधारणहरूलाई सरकारले ल्याउने नीति तथा कार्यक्रमले खासै छुन सकेको देखिँदैन। यसैबीच संसदको सबैभन्दा ठूलो दलले सरकारको वार्षिक नीति तथा कार्यक्रम रोक्ने निर्णयले जनतामा राजनीतिक नेतृत्वप्रति बढ्दै गएको वितृष्णा अझै बढाउने निश्चित छ।
दल विभाजनले कमजोर बनेका उपेन्द्र यादवले सरकार पनि छाडेका छन्। सत्ता गठबन्धन भित्रैबाट आफ्नो दल फुटाएको आरोप लगाएको जसपा नेपालले नयाँ दल गठन गर्ने सांसदहरू विरुद्ध सर्वोच्चमा मुद्दा पनि दायर गरेको छ। अशोक राई नेतृत्वको नयाँ दल जसपा भने सरकारमा सहभागी हुने भएको छ। जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ।
सोमबार सरकारबाट बाहिरिएसँगै केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेर सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको हो। जनता समाजवादी पार्टी नेपाल फुटाउन राज्य नै लागेको आरोप समेत लगाएको छ। सरकारकै नेतृत्वकर्ताहरू पार्टी विभाजन गराउनका लागि लागेको आरोप लगाउँदै त्यही सरकारमा बसिरहन उचित नरहेकाले सरकारबाट नैतिकताका आधारमा बाहिरिएको नेता राजकिशोर यादवको भनाइ छ। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयंले पार्टी विभाजनमा आफ्नो हात रहेको उल्लेख गरेको बताए। उनले सरकारले गैर जिम्मेवारी काम गरेको र त्यसको विरुद्धमा आफूहरू लाग्ने चेतावनी दिएका छन्।
स्वयं प्रधानमन्त्रीजीले नै यसमा मेरो पनि हात छ भनेर आफै स्वीकारिसकेपछि त्यहाँ बसिरहन उचित लागेन। त्यो सरकारले जुन गैर जिम्मेवारी काम गर्यो त्यसको विरुद्धमा हामी हुन्छौँ।
यसअघि आजै जसपाका अध्यक्ष समेत रहेका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले पदबाट राजीनामा दिएका थिए। यादवसँगै वन तथा वातावरण राज्य मन्त्री दीपक कार्कीले पनि राजीनामा दिएका छन्। राजीनामा दिए लगत्तै उनले आफ्नो दल विभाजन गरी गएका नेताहरूले गठन गरेको नयाँ पार्टी दर्ता गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका छन्। उनले सोमबार निर्वाचन आयोग र जसपा नेपाल छाडेर नयाँ दल गठनमा सहभागी भएका सांसदहरूलाई विपक्षी बनाएर रिट दिएका हुन्। यादवले नयाँ दल दर्ता अवैधानिक रहेको भन्दै दल दर्ता गर्ने निर्वाचन आयोगको निर्णय बदर गर्न अन्तरिम आदेश पनि माग गरेका छन्। नयाँ दल दर्ताका लागि राजनीतिक दल सम्बन्धी ऐन र नियमावलीमा केन्द्रीय समिति र संसदीय दलको 40% सदस्यको समर्थन चाहिनेमा संघीय संसदको 40% सदस्य पुगे पनि केन्द्रीय समितिका 40%ले नयाँ दललाई समर्थन नगरेको यादवको जिकिर छ। यादवले जसपा नेपालबाट विभाजन भएपछि गठित पार्टीको नाम जसपा राखिएकोमा पनि प्रश्न उठाएका छन्।
गैर कानुनी तरिकाबाट, असंवैधानिक तरिकाबाट पार्टी दर्ता, रातारात पार्टी दर्ता गरेको घोषणा गरे र त्यो प्रमाणपत्र दिएको यहाँले हेर्नुभएको। सायद नेपालको इतिहासमा यति छिटो प्रमाणपत्र दर्ता गरेको यो पहिलोचोटि भएको हो।
जसपा नेपालले दायर गरेको मुद्दाको सर्वोच्च अदालतमा जेठ 2 गते सुनवाई हुनेछ। फुटेर बनेको जसपाले भने कानून बमोजिम दल दर्ता गरिएको दावी गर्दै आएको छ।
राजनीतिक दल सम्बन्धी नियमावली 2078 बमोजिम त्यसमा अब 20% वा 20%बाट हैन यो नयाँ पार्टी दर्ता गर्न सक्ने अवस्था चाहिँ विद्यमान थियो। हामी बहुसङ्ख्यक प्रतिनिधि सभाका सांसदहरू सहित अहिले चाहिँ हामीले यो जनता समाजवादी पार्टीलाई चाहिँ नयाँ चाहिँ दलको रूपमा अहिले दर्ता।
उता अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले सरकारमा थप 2 मन्त्री र 1 राज्य मन्त्री पठाउने भएको छ। सचिव प्रदीप यादव र रन्जु झालाई मन्त्री र सांसद हसिना खान राज्य मन्त्रीमा सिफारिस भएका छन्। यादव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र खानलाई स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी दिने टुङ्गो लागेको छ। झाको मन्त्रालय भने अहिलेसम्म टुङ्गो लागेको छैन।
मधेसका नेताहरूमध्ये आफूलाई शक्तिशाली नेताका रूपमा स्थापित गरेका नेता हुन् उपेन्द्र यादव। तिनै उपेन्द्र यादव अहिले ठूलो संकटमा परेका छन्। उनी मात्र होइन, अहिले उनको पार्टी पनि संकटमा परेको छ। 12 जना सांसदमध्ये 7 जनाले साथ छाडेपछि उनी अहिले ठूलो छटपटी र बेचैनीमा छन्।
कुनै बेला मूलधारका राजनीतिक दलहरूलाई समेत चुनौती बनेका उपेन्द्र यादव अहिले राजनीतिकै कठोर मोडमा पुगेका छन्। अमेरिका भ्रमणमा रहेका बेला विश्वास गरेकै नेता पार्टीका वरिष्ठ उपाध्यक्ष अशोक राईले पार्टी विभाजन गरेपछि यादव ठुलो तनाव र सङ्कटमा छन्। हरेक वर्ष पार्टीबाट नेताहरूले साथ छोड्न थालेपछि उनी एक्लिँदै गएका छन्। विगतमा उनकै पक्षमा मरिमेटेर लागेकाहरू नै अहिले उनको विपक्षमा कठोर भएर उभिएका छन्। 2064को निर्वाचनमा मुलुकै चौथो राजनीतिक दल बनेको पार्टी अहिले 81मा आइपुग्दा 5 जना सांसदमा खुम्चिन पुगेको छ। मधेसका राजनीतिलाई नजिकबाट निहालिरहेका राजनीतिक विश्लेषकहरूको तर्क मान्ने हो भने उपेन्द्रले मधेसको मुद्दा बिर्सिने बढी महत्त्वाकांक्षी र सत्ताभोगी भएका कारण कमजोर बन्दै गएका हुन्।
आज हेर्नुहोस्, मधेसमा जल सङ्कट छ, कसैले बोलिराखेको छैन। मधेसमा गाउँका गाउँ आगलागी भइराखेको छ, सबै यहाँ बसिराखेको छ सत्ता समीकरण मिलाउन। तपाईँले कसरी मधेसवादी भन्नुहुन्छ? जसको भित्र मधेसप्रति प्रेमै छैन कसरी मधेसवादी हुन्छ? उनीहरू मधेसका नाउँमा सटर खोलेका थिए, मधेस आश्रित दल थिए।
हिजो सेन्टिमेन्टको पोलिटिक्स गरे, अहिले इन्स्ट्रुमेन्टको पोलिटिक्स गर्दैछ।
सटरहरू चाँडै बन्द हुनेवाला छ।
यिनका भविष्य छैन अब सटरहरूको, अब खुद्रा र मुद्रा दलहरूको कुनै भविष्य छैन।
पछिल्लो 17 वर्षको उनको राजनीतिक इतिहासमा उनी आधा दर्जनभन्दा बढी मन्त्री बने। उनी पछिल्लो पटक आफै प्रधानमन्त्री बन्ने दाउमा थिए। यो महत्वाकांक्षाले भने उनी नराम्ररी चिप्लिएका छन्। त्यसो त 2079 को आम निर्वाचनमा जनताबाट अस्वीकृत भएका थिए। सप्तरी 2बाट उम्मेद्वार बनेका उनलाई जनमत पार्टीका अध्यक्ष सीके राउतले हराइदिए। 2080 वैशाखमा उपनिर्वाचन भयो। त्यो बेला 12-2मा फेरि चुनाव लडेका उपेन्द्रले जनमत पार्टीका शिवचन्द्र कुशवाहालाई झिनो मतले हराउँदै संसद प्रवेश गरेका हुन्। चुनाव जितेको वर्ष दिन नपुग्दै यादव मन्त्री बने। गत 21 फागुनमा एमाले माओवादी गठबन्धन भएपछि 27 फागुनमा यादव उपप्रधान तथा स्वास्थ्य मन्त्री बने। अहिले पार्टी फुटेपछि सोमबार मात्रै उनले सरकार छाडेका छन्। पार्टी फुटबाट कमजोर बनेका उनी सरकारबाट समेत बाहिरिनु परेको छ। यसले उनको राजनीतिक यात्रा क्रमशः ओह्रालो लागेको रूपमा विश्लेषण हुन थालेको छ।
कुन व्यक्तिको राजनीतिक अवस्था के हुन्छ त्यसबाट राष्ट्रिय राजनीतिलाई अथवा राष्ट्रका समस्यालाई धेरै ठुलो असर पर्छ जस्तो मलाई लाग्दैन। त्यो सम्बन्धित व्यक्तिको लागि राम्रो वा नराम्रो हुन सक्छ, त्यसबाट धेरै गम्भीर फरक पर्छ जस्तो छैन। जहाँसम्म उपेन्द्र यादवको व्यक्तिगत राजनीतिको कुरो छ, उपेन्द्र यादवको राजनीतिलाई यदि हामी 63 पछिको राजनीतिलाई हेर्ने हो भने धेरै पटक उतार चढाव आएका छन्, तर पनि उनी सर्भाइभ गरेकै छन्। त्यसैले अहिले अब यो संसदको चुनाव नहुन्जेलसम्म त संसदमा भएकै सांसदहरूबाट सङ्ख्याको गणना हुनेछ। वास्तविक यसको राजनीतिक असर कति भयो त्यो आउने चुनावबाट मात्र हामी छिनोफानो गर्न सक्छौँ।
पार्टी फुटेर कमजोर बने पनि जसपा नेपालका नेताहरू स्वीकार गर्न तयार छैनन्। विभाजनपछि पनि बहुमत नेताहरू आफ्नो पक्षमा रहेको दावी गर्दै आएका छन्।
एक ढिक्का छ तपाईलाई, त्यहाँ ठुला नेता भनाइएकाहरूको गृह निर्वाचन क्षेत्रबाट अहिले नै सबै कार्यकर्ता बसेर आफ्नै ती फुटेर गएका नेतालाई गद्दार भन्दै गोलबद्ध हुँदैछन्। त्यो सिराहाको निर्वाचन क्षेत्र होस्, त्यो सप्तरीको निर्वाचन क्षेत्र होस्, जहाँबाट ती प्रतिनिधित्व गर्दथे। त्यही भएर पार्टीका सबै वडा सदस्यदेखि केन्द्रीय स्तरसम्म जति छन् सब एकबद्ध छौँ, गोलबद्ध छौँ। त्यही भएर केही बिगार भएको छैन, पार्टी जिउका त्यो छ।
विगतमा एउटै पार्टीमा रहेका विजय कुमार गच्छेदार, राजेन्द्र महतो, महन्त ठाकुर, अनिल झा, महेन्द्र यादव, शरद सिंह भण्डारी लगायतका मधेसका शक्तिशाली नेताहरूले उनको साथ छोडेर अलगिएका छन्। यी सबै घटनाक्रमले के देखाउँछ भने हिजोको उपेन्द्र यादव र आजको उपेन्द्र यादवको शक्तिमा ठुलो बदलाव आएको छ।
कुनै समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका सबैभन्दा नजिकका सहयात्री थिए माधव कुमार नेपाल, जसले प्रचण्डका लागि एमाले पार्टी नै फुटाए नयाँ गठबन्धन बनाउन समेत साथ दिएका थिए। नेकपा कालमा केपी शर्मा ओलीबाट पेलानमा परेपछि सडक सङ्घर्षमा उत्रिएका प्रचण्डलाई नेता नेपालले दरिलो साथ दिएका थिए। तर अहिले तिनै प्रचण्डले नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई सरकारबाटै निकाल्ने तयारी गरेका छन्।
एक दुई दिन भित्रै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले सरकार छाड्यो भने अनौठो नमान्दा हुन्छ, किनकि सत्ता साझेदार दलहरूबाटै पेलानमा परेपछि यो दलले सरकार छाड्न खुट्टा उचालेको छ। भएको सहमति पनि कार्यान्वयन गर्न उदासीनता देखाएको एमाले र माओवादी केन्द्रले सरकारबाटै लखेट्ने सम्मको तयारी गरेपछि माधव नेपाल आफै सरकार छाड्ने मुडमा पुगेका छन्। उनले सोमबारदेखि सुरु भएको पार्टीको पोलिट ब्युरो बैठकमा पेश गरेको राजनैतिक प्रतिवेदनमा वर्तमान सत्ता गठबन्धन बदलिन सक्ने बताएका छन्। एमाले र माओवादीसँगको सत्ता सहकार्य फेरिन सक्ने निष्कर्ष निकाल्दै तत्काल कम्युनिस्ट पार्टीहरूबीच एकता वा वाम एकता सम्भावना नभएको निचोड सुनाएका छन्।
हामी आफ्नो पोजिसन आफ्नो आफ्नो अडानमा छौँ। सरकारमा हामी किन बस्ने हाम्रो दृष्टिकोण प्रष्ट छ। सहकार्य सहयात्रा सम्मानजनक भए त्यसभित्रका विभिन्न प्रकारका अवसरहरूमा समान हैसियत प्राप्त गरे, शक्ति अनुसारको समान हैसियत भन्नु पर्यो। राजनीतिक स्थिरता प्रदान गर्नको निम्ति हामी सरकारमा बस्न जहिले पनि तयार छौँ भनिआएकै छौँ। तर नीति बिना, कार्यक्रम बिना, नीति कार्यक्रम र बजेटमा हाम्रो आफ्नो भूमिका बिना सरकारमा बस्ने कुरा जहिले पनि प्रश्नवाचक नै बन्दछ।
एकीकृत समाजवादी पार्टी सरकार छाड्ने परिस्थितिमा पुग्नु पछाडिको मुख्य कारण चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देखाएको हेपा व्यवहार नै हो। एमाले फुटाएर नयाँ पार्टी बनाएका माधव नेपाल त्यही बेलादेखि ओलीको तारो बनेका थिए। नयाँ समीकरण बनेपछि त्यो तिक्तता मेटिए झैँ देखिए पनि ओलीले फेरि पनि पुरानै व्यवहार प्रदर्शन गरेका छन्। राष्ट्रिय सभाको उपाध्यक्ष नदिनेदेखि सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री भएका एकीकृत समाजवादीका दीर्घ सोडारीलाई विश्वासको मत नदिने सम्मको हरकत देखाएका छन्। प्रधानमन्त्री प्रचण्ड भने जसो जसो बाजे उसै उसै स्वाहा भने जसरी ओलीकै पाइलालाई हस भन्दै हिँडेका छन्। ओली सामु प्रचण्ड निरीह भन्दा सत्ता सहयात्री दलहरू धमाधम जालबाट माछा फुत्के जसरी सरकारबाट फुत्किँदै हिँडेका छन्।
विकसित राजनीतिक परिस्थिति केही साथीहरूले छिनो असर पुर्याउँदै जनता समाजवादी पार्टी नेपाल त्याग गरेर गएका छन्। तिनीहरूको बारेमा पनि, त्यो विकसित घटनाक्रमको बारेमा पनि हामीले कानुनी उपचार खोजिरहेका छौँ।
आज ओलीको पछि लागेका प्रधानमन्त्री प्रचण्डलाई हिजो माधव नेपालले पिल्लर बनेर साथ दिएका थिए। नेकपा कालमा ओलीको पेलानमा परेका प्रचण्डलाई पार्टी फुटाएर नै नेता नेपालले सहयोग गरेका थिए। माइतीघर पुगेर हामी यहाँ छौँ भन्दै गरिएको प्रदर्शनमा उनी सँगसँगै सडकमा मात्र उत्रिएनन्, प्रचण्डकै लागि एमाले फुटाएर समेत नेता नेपाल अलग्गिएका थिए। त्यसो त नेकपा कालमा मात्रै होइन, माओवादी शान्ति प्रक्रियामा आउनु अघि पनि माधव नेपालले मध्यस्थकर्ताको भूमिका खेलेर प्रचण्डलाई राम्रै गुण लगाएका थिए। ओलीले माओवादीलाई गुरिल्ला भनेर अपमानित गर्दा नेता नेपालले राजनैतिक दलको हैसियतमा पुर्याउन सहयोग गरेका थिए। तर आज ओलीको लहरमा लागेर तिनै पुराना सहयात्री नेपाललाई सत्ताच्युत गर्न प्रचण्ड तम्सिरहेका छन्। विगतमा लगाएको गुण बिर्सिएका प्रचण्डलाई माधवमाथि गरेको व्यवहारले चाँडै पोल्न सक्ने राजनैतिक विश्लेषकहरूको टिप्पणी छ। किनकि उपेन्द्र यादव माधव नेपालपछि ओलीको टार्गेटमा स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै परेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निवर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव 65 दिनपछि सरकारबाट बाहिरिएका छन्। उपप्रधानमन्त्री सहितको पाँचौं वरीयतामा रहेर गत फागुन 27 गते मन्त्रालय प्रवेश गरेका यादवले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय काम गर्न सकेनन्। उनीभन्दा पहिलाका मन्त्री मोहन बस्नेतले गरेका स्वार्थपूर्ण निर्णयहरूको मौन रूपमा स्वीकृति दिँदै मन्त्रालयबाट विदा भएका छन्।
यति बेला स्वास्थ्य क्षेत्रले ठूलो परिवर्तन खोजिरहेको छ। प्रभावकारी उपचार सेवादेखि गरिब निमुखा जनताले उपचारमा खेप्नु परेको अनेकौं समस्याहरू जिउका त्यो छन्, तर स्वास्थ्य मन्त्रालय भने राजनीतिक स्वार्थको चपेटामा पर्ने गरेको छ। यसअघि स्वास्थ्य मन्त्री भएका मोहन बस्नेत 10 महिना मन्त्रालयमा टिके। उक्त अवधिमा मन्त्री बस्नेतले नीतिगत सुधारमा फड्को मार्न सकेनन्। अघिल्लो वर्षको वैशाखमा स्वास्थ्य मन्त्रालयमा प्रवेश गरेका बस्नेत गत फागुनमै बाहिरिएका थिए। बस्नेत बाहिरिए लगत्तै फागुन 27 गते मन्त्रालयको जिम्मेवार सम्हालेका उपेन्द्रले पनि उही बस्नेतकै शैलीमा समय कटाए। मन्त्रालय प्रवेश गरेकै दिन स्वास्थ्य सामग्री खरिदमा भएको विवादका विषयमा देखिएका अनियमितताका विषयमा छानबिन गर्नुपर्ने जिम्मेवारीबाट पन्छिएका थिए।
कतिपय सत्य पनि हुन सक्छन्, कतिपय नहुन पनि सक्छ, तर त्यसको ट्रुथ त फाइन्ड गर्नु पर्यो कि यथार्थ के हो, अनि त्यस विषयमा बोल्नु वा त्यस विषयमा केही गर्नु उचित हुन्छ। होइन, छानबिनभन्दा पनि के हो, होइन त्यसभन्दा पनि के हो भने जुन बाहिर चर्चा छ त्यसमा यथार्थ कति छ त्यो त बुझ्नु पर्यो नि। अब यथार्थ नहुन पनि सक्छ, हुन पनि सक्छ, र चर्चा त चर्चै मात्रै न हो, चर्चालाई फ्याक्ट मानिँदैन।
मन्त्रालयलाई पद प्राप्तिको रूपमा मात्रै लिएका बस्नेत र यादव दुवैले जनमुखी काम गर्न नसक्दा स्वास्थ्य क्षेत्र समस्याग्रस्त छ। बस्नेत धेरै बोलेर चर्चामा आउन चाहने तर काम नगर्ने प्रविधिका थिए। यादव भने काम पनि नगर्ने, बोल्न पनि नबोल्ने, केवल पद ओगटिरहने प्रविधिका थिए।
बहादुर बस्नेतले धेरै बोल्नुभयो, केही पनि गर्नु भएन, झुटा आश्वासन बाँड्नुभयो।
उहाँले चाहिँ अनि बोल्नु पनि भएन। अहिले चाहिँ अनि यादवजीले चाहिँ अनि चाहिँ उहाँले बोल्नु भएन। पहिला पनि मन्त्री भएको हुनाले अब धेरै बुझिसकेका पनि मान्छे हो, बोल्नु पनि भएन अनि खासै धेरै निर्णय पनि खासै केही गर्नु भएन र अनि चाहिँ आउट हुनुभयो जस्तो लाग्छ मलाई। कुनै अब सकारात्मक कामहरू गर्नलाई त तपाईँले दिन बार कति दिनको मन्त्री हो यस्तो छोड्न नछोडेको भए हुन्थ्यो। केही सकारात्मक कामहरू गरिदियो भने चाहिँ त्यसको असर चाहिँ 10 वर्षपछि 15 वर्षपछि देखिन्छ। त्यस्तो गरे भए पनि हुन्थ्यो। त्यो चाहिँ केही पनि नगरिकन हिँड्नुभयो यसपल्ट।
दोस्रो पटक स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी सम्हालेको 2 महिना नपुग्दै स्वास्थ्य मन्त्री उपेन्द्र यादव अमेरिका भ्रमणमा गएका थिए। अमेरिकाको न्युयोर्कमा भएको संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या तथा विकास आयोगको 57औं बैठकमा भाग लिन गत वैशाख 15 गते मन्त्रालयबाट बिदा भएका यादव 10 दिनपछि अर्थात् वैशाख 25 गते नेपाल फर्किएका थिए। उनले 15 गतेबाटै मन्त्रालयमा नफर्की राजीनामा दिएका हुन्। राजीनामा दिएकै दिन स्वास्थ्य मन्त्रालयको दृश्य यस्तो देखिएको थियो। यसअघि 2075-76मा पनि स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेको उनी त्यस समयमा झण्डै 15 महिना उपप्रधान सहित स्वास्थ्य मन्त्री रहेका थिए। तर त्यस समयमा पनि उनी अधिक विदेश भ्रमण गरेको भन्दै आलोचित भएका थिए। त्यो बेलामा 15 महिना स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेका यादवले 14 महिनामा 15 पटक विदेश भ्रमण गरेका थिए।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई विश्वासको मत प्राप्त भएको छ। आजको प्रदेशसभा बैठकमा कार्कीले 57 मत पाएका हुन्। कार्कीको विपक्षमा 0 मत परेको छ भने 5 मत तटस्थमा परेको सभामुख अमरबहादुर विष्टले जानकारी दिए। आजको बैठक प्रतिपक्ष दल नेपाली कंग्रेसले भने बहिष्कार गरेको थियो। 93 सदस्यीय प्रदेशसभामा आज 62 सांसद उपस्थित थिए।
माननीय हिक्मत कुमार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्छु।
विश्वासको मत पाएपछि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले एक साताभित्र प्रदेश मन्त्री परिषदलाई पूर्णता दिने बताएका छन्। कार्कीले सत्ता गठबन्धनमा रहेका दलहरूसँग छलफल गरेर चाँडै नै मन्त्रीमण्डललाई पूर्णता दिने बताएका हुन्। उनले प्रदेशमा मन्त्रालय थप नगर्ने विषयमा सरकार प्रष्ट रहेको बताए।
कुनै पनि अल्पकालीन आदेश पनि गरेन, रिट तपाईँ जारी पनि गरेन र कुनै काम कारवाही नरोक्नु भनेको हुनाले हामीले काम कारवाही रोक्नु परेन। भोलि सर्वोच्चले गरेको फैसला जुनसुकै कुरा आयो भने हामीले मान्नुपर्छ, मान्छौँ हामी।
सरकार गठनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा विश्वासको मत लिन खोजेको भन्दै कांग्रेस कोशी प्रदेशले प्रदेशसभा बैठक बहिष्कार गरेको थियो। सर्वोच्चमा मुद्दा रहेकाले केन्द्रको निर्देशन अनुसार बैठक बहिष्कार गरिएको कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले जानकारी दिए।
हामीले आग्रह अनुरोध गर्यौँ सभामुखज्यू मार्फत कि यो 9 गतेको फैसला पछाडि यो बैठक आह्वान होस्, बैठक बोलाइयोस्, विश्वास मत दिने काम गरियोस्। त्यसपछि अदालतको निर्णय जे आउँछ अदालतको निर्णयलाई हामीले स्वीकार गरेर भोलि हिक्मत कार्कीजीको सरकारलाई नै अदालतले मान्यता दियो भने हामी विश्वास मत पनि दिएर जाने।
मुख्यमन्त्री हिक्मत कुमार कार्कीको नियुक्ति असंवैधानिक तरिकाले भएको भन्दै कंग्रेसले विरोध गर्दै आएको छ। हिक्मतको नियुक्ति विरुद्ध नेपाली कांग्रेस संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सर्वोच्चमा रिट समेत दायर गरेका छन्। उक्त रिटमा सुनवाई गर्न जेठ 9 गते पेशी तोकिएको छ। कंग्रेसले मुद्दा विचाराधीन रहेको अवस्थामा मुख्यमन्त्रीले विश्वासको मत लिन नहुने अडान लिँदै आएको छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीले विश्वासको मतका लागि तेस्रो पटक मिति तोकेका छन्। यसअघि वैशाख 21 र 22 गते विश्वासको मतका लागि तयारी गरेका थिए। एमाले तत्काल विश्वासको मत नदिने भएपछि अन्तिम समयमा उनी पछि हटे र अर्को सूचना जारी नहुँदासम्मका लागि बैठक स्थगित गरिएको थियो। आज फेरि जेठ 3 गते विश्वासको मत लिन प्रदेशसभा बैठक आह्वान गरिएको छ। प्रदेशसभा सचिवालयका अनुसार जेठ 3 गते बिहिबार बिहान 10:15 प्रदेशसभाबाट विश्वासको मत लिन प्रदेशसभाको बैठक आह्वान गरिएको छ। एमाले अझै विश्वासको मत दिने विषयमा निर्णय गरिसकेको छैन। जेठ 4 गतेसम्म मुख्यमन्त्री सोडारीले विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था छ।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको छ। सिंहदरबारमा आज बसेको बैठकमा संशोधनकर्ता सांसदहरूले विधेयकमाथि संशोधनका बारेमा जानकारी गराउँदै स्वदेशकै विश्वविद्यालयमा विद्यार्थी आकर्षित गर्ने गरी कानुन बन्नुपर्नेमा जोड दिएका थिए। विधेयकमाथिको संशोधनकर्ता सांसद ठाकुर प्रसाद गैरेले औचित्य पुष्टि हुने गरी विधेयकमा रहेका व्यवस्थामाथि सहमति जुटाउनु पर्नेमा जोड दिएका छन्।
संस्थालाई सम्बन्धन वा स्वीकृत दिने छैन भन्ने चाहिँ कुरामा चाहिँ त्यसमा अलिकता लचिलो भएर, किनभने आज हामीले जे ठानिराखेका छौँ भोलि परिस्थिति त्यस्तो नहुन पनि सक्छ, त्यसमा थोरै लचिलो हुँदा राम्रो हुन्छ भन्ने छ मेरो कुरा। त्यसमा आवश्यकता बमोजिम भन्ने गएर हामी थोरै हुनुपर्छ भन्ने ठान्दछु।
त्यस्तै संशोधनकर्ता सांसद तेजुलाल चौधरीले धेरै विश्वविद्यालयमा विद्यार्थीहरू नै नभएको अवस्थामा अब कस्तो र कति संख्यामा विश्वविद्यालय आवश्यक छ भन्ने सोच्न जरुरी भइसकेको बताए। उनले पछिल्लो समय धेरै विद्यार्थीहरू अध्ययनका लागि विदेश गइरहेको अवस्थामा नेपालको शिक्षामा देखिएको कमजोरीलाई सुधार गर्नुपर्ने सुझाव दिए।
नेपालमा त्यत्रो युनिभर्सिटी हुँदा हुँदै पनि हाम्रा 12 क्लास पास भइसकेको विद्यार्थीहरू विदेश जाने प्रचलन व्यापक रूपमा अहिले हाम्रा मान्यज्यूले भनिसक्नु हिजो आजैकैमा दिएको छ हैन। कति विद्यार्थीहरू एक 9 महिनामा कति विद्यार्थीहरू विदेशमा पैसा खर्च गर्छ, कति जानलाई ललायत र विदेश कुरा, त्यसअनुसारको कोर्स नेपालमा बनाउन नसक्या हो कि?
त्यस्तै सांसदहरूले बंगलादेशमा चिकित्सा शिक्षा अध्ययन गर्न जाने विद्यार्थीको सूची हेरफेरका विषयमा छानबिन गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले स्वास्थ्य सेवालाई प्रभावकारी गर्न यस क्षेत्रलाई सुदृढीकरण गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। सोमबारबाट काठमाडौँमा स्वास्थ्य सम्मेलन उद्घाटन गर्दै श्रेष्ठले अहिले स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउनका लागि सरकार गम्भीर भएको भन्दै आगामी नीति तथा कार्यक्रममा समेत यस क्षेत्रको सुदृढीकरणमा ध्यान दिने बताए। उनले स्वास्थ्य क्षेत्रमा धेरै विकास आवश्यक रहेको भन्दै विकासको गति बढाउनु पर्ने धारणा राखे। उनले रोगको उपचारसँगै रोगको रोकथामतर्फ ध्यान दिनुपर्ने आवश्यक रहेको समेत बताए। उनले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा योग र ध्यानलाई विशेष प्राथमिकतामा राख्नुपर्ने जिकिर गरे।
आवधिक योजना र राष्ट्रिय पहलहरूले स्वास्थ्य सेवाको परिदृश्यलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेलेको भए तापनि दीर्घकालीन उपलब्धिका लागि परिणाममुखी रणनीतिक योजना अति आवश्यक हुन्छ। विगतका उपलब्धिबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। स्वास्थ्य सबैको लागि, सहज पहुँच सधैँका लागि हुने गरी नेपालले यिनै विकास लक्ष्यमा आधारित भएर बनाएका रणनीतिहरूलाई मूर्त रूप दिनु अहिलेको चुनौती हो। यो लक्ष्य प्राप्तिलाई सुनिश्चित गर्न स्वास्थ्य सेवा वितरणमा विद्यमान थुप्रै कमजोरीहरूको सामना गर्न, पूर्वाधारको सुदृढीकरण र बढ्दो स्वास्थ्य जोखिमको सामना गर्न स्वास्थ्य प्रणाली नै सुदृढ गर्नुपर्ने आवश्यकता छ।
त्यस्तै वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर भगवान कोइरालाले स्वास्थ्य क्षेत्रमा जनशक्ति उत्पादनका साथै तालिम र प्रोत्साहन जरुरी भएको बताए।
नेपालमा 36%लाई जलवायु परिवर्तनको सम्बन्धमा ज्ञान भएको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज सार्वजनिक गरेको राष्ट्रिय जलवायु परिवर्तन सर्वेक्षण 2022 को प्रतिवेदन अनुसार नेपालमा 36% जनसङ्ख्यालाई जलवायु परिवर्तन सम्बन्धी ज्ञान भएको देखिएको हो। प्रतिवेदन अनुसार 26% महिलामा र 39% पुरुषमा जलवायु परिवर्तन सम्बन्धी ज्ञान भएको देखिएको छ। प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक प्रमोद राज रेग्मीले उनीहरूले रेडियो र टेलिभिजन मार्फत ज्ञान प्राप्त गरेको देखिएको बताए। तथ्याङ्क कार्यालयले 29वटा जिल्लाका 6520 घर परिवारमा सर्वेक्षण गरेका उनले जानकारी दिएका छन्।
सर्वेक्षणका क्रममा अधिकांशले व्यक्तिगत रूपमा जलवायु परिवर्तनको अनुभूति गरेको कुरा बताएको उनले उल्लेख गरे। उनले सबैभन्दा बढी 25.2% जलवायु परिवर्तनको मुख्य कारण वन विनाश भएको जवाफ दिएको बताए। त्यस्तै जलवायु परिवर्तनको कारणहरूमा औद्योगिकीकरण, सहरीकरण र अन्य मानवीय कारणहरू पनि रहेको उनीहरूको जवाफ रहेको छ। सर्वेक्षणका क्रममा 13%ले प्राकृतिक प्रकोपको सम्बन्धमा रेडियो मार्फत पूर्व सूचना लिने गरेको पनि देखिएको छ। सर्वेक्षणको क्रममा करिब 90%ले तापक्रम परिवर्तनको प्रत्यक्ष अनुभव गरेको बताएका तथ्याङ्क कार्यालयका निर्देशक रेग्मीले बताए।
नेपालमा 36% अराउन्ड देखिन्छ भने मेल फिमेलमा डिस्प्यारिटी छ, 26 to 30 versus to 39 देखिन्छ मेल फिमेल भर्सेस मेलको कुरा गर्दा। माउन्टेन हिल तराईमा हिलमा केही बढी देखिन्छ भने अर्बनमा चाहिँ बढी देखिएको छ।
त्यस्तै अधिकांशले पानी पर्ने ढाँचामा पनि परिवर्तन आएको महसुस गरेको बताएका थिए। जलवायु परिवर्तनको कारण असर परेको पनि उनीहरूको भनाइरहेको निर्देशक रेग्मीले जानकारी दिएका छन्।
सिप्रदी ट्रेडिङले नयाँ भनेर पुराना सवारी साधन बिक्री गरेको भन्दै काठमाडौँ महानगरपालिकाले 4वटा सवारी साधन फिर्ता गर्ने भएको छ। महानगरपालिकाले आज पत्रकार सम्मेलन गर्दै सिप्रदीले नयाँ भन्दै पुराना गाडीहरू बिक्री गरेको प्राविधिक परीक्षणका क्रममा पुराना सवारी साधन बिक्री गरेको जानकारी गराएको हो। नेपालका लागि टाटाको आधिकारिक विक्रेता सिप्रदीले नयाँ भनेर महानगरपालिकालाई 6वटा सवारी बिक्री गरेको तर 4वटा भने पुराना रहेको पत्ता लागेको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले बताए। उनले महानगरले खरिद गरेका 6वटा टिप्परकै ब्लू बुकमा उत्पादन वर्ष 2022 उल्लेख गरेको तर 4वटा टिप्परको उत्पादन वर्ष 2021 रहेको पाइएको जानकारी गराए।
यही वर्षमा खरिद गरिएका 6वटा गाडीमध्ये 4वटा गाडी गत वर्षको पाइयो र 2टा गाडी सोही वर्षको चाहिँ पाइयो। त्यसैलाई चाहिँ विशेष गरिकन हामीले छानबिन आदि चाहिँ यसमा गरिएका थियौँ।
महानगरले सिप्रदीलाई गाडी फिर्ता लैजान आग्रह गरेको पनि उनले बताए।
अब आर्थिक समाचार। प्रहरीले अनलाइन बेटिङ साइटमा सट्टेबाजी गर्ने र क्रिप्टो करेन्सी मार्फत 2 अर्ब 1 करोड भन्दा बढी रकमको कारोबार गर्ने एक व्यक्तिलाई पक्राउ गरेको छ। आज काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी अनलाइन बेटिङ साइटमा सट्टेबाजी गर्ने र क्रिप्टो करेन्सी कारोबार गर्ने काभ्रे मण्डन देवपुर 8 का 24 वर्षीय अनिल ढुङ्गानालाई पक्राउ गरी सार्वजनिक गरेको हो। विभिन्न व्यक्तिहरूका नाममा रहेका मोबाइल नम्बरलाई 11वटा कनेक्ट IPS, 15वटा ई सेवा वालेटमा लिङ्क गरिएका 56वटा ब्याङ्कमा हालसम्म 2 अर्ब 1 करोड 18 लाख 44 हजार रुपैयाँ कारोबार गरेको भेटिएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले ढुङ्गानालाई नेपालको कानुन अनुसार कारबाही प्रक्रिया अघि बढाइएको बताए।
अमेरिका, क्यानाडा लगायतका मुलुकहरूमा प्रति व्यक्ति 4 लाख माथिको आकर्षक तलब हुने प्रलोभनमा पारी अमेरिका जानको लागि प्रति व्यक्ति 40देखि 50 लाख र क्यानाडाको लागि प्रति व्यक्ति 22देखि 30 लाखसम्म लाग्ने भन्ने विश्वास दिलाएर 10 जना पीडितबाट 5 करोड 50 लाख रकम लिई नेपालमा टाँसी शेर्पा, निम्बुटी शेर्पा र।
त्यस्तै प्रहरीले अमेरिका र क्यानाडा लैजाने भनी मानव तस्करी गरी ठगी गर्ने मुख्य गिरोहका थप 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा ओखलढुङ्गा जिल्ला खिजीदेम्बा गाउँपालिका 2 का 48 वर्षका जगत बहादुर तामाङ, तनहुका रिसिङ गाउँपालिका 2 का 46 वर्षका विष्णु बहादुर बराइली र सोही ठाउँकै 48 वर्षका जगत बहादुर विक बराल रहेका छन्। उनीहरूले अमेरिका लैजाँदा दुबई ट्रान्जिट बनाएर केनिया र युगाण्डा लगेर राहदानी खोसी 9 महिनासम्म अलपत्र पारी राखेको भट्टराईले बताए। केनिया र युगाण्डामा समेत एजेन्ट राख्ने गरेको अमेरिका पुर्याउन ब्राजिल, कोलम्बिया, मेक्सिको मध्ये कुनै एक रुट प्रयोग गर्ने गरेको पक्राउ परेका 3 जना भारतको दिल्ली पहाडगञ्ज स्थित होटलमा बसी सङ्गठित रूपमा मानव तस्करीमा संलग्न रहेको खुलेको प्रहरीले जनाएको छ। त्यस्तै यसैगरी अपराध अनुसन्धान कार्यालयले टर्कीको युएन मिसन कार्यालयमा वर्क पर्मिटमा कामदार पठाउने र त्यहाँ पुगेपछि आकर्षक तलब हुने प्रलोभन देखाई 124 जनाबाट 4 करोड 34 लाख उठाई फरार रहेका विनोद श्रेष्ठलाई पक्राउ गरी सार्वजनिक गरेको छ।
आगामी आर्थिक वर्ष 2081-82 को बजेटका लागि नेपाल राष्ट्र बैंकले अर्थ मन्त्रालयलाई 190वटा सुझाव दिएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आगामी आर्थिक वर्ष 2081-82 को बजेटका लागि 190वटा सुझाव लिएको बताएका छन्। गभर्नर अधिकारीले आगामी बजेटका लागि सातै प्रदेशबाट संकलित सुझावका आधारमा अर्थ मन्त्रालयलाई सुझाव दिएको पनि बताए। उनले राष्ट्र बैंकले सातै प्रदेशमा प्री बजेट सुझाव संकलन गरेर अर्थ मन्त्रालयलाई बुझाएको पनि बताए। उनले पर्यटनसँग सम्बन्धित 19वटा, कृषि, पशु, वनसँग सम्बन्धित 25, उद्योगका 10 गरी मौद्रिक र ब्याङ्किङसँग सम्बन्धित गरी 190 सुझाव अर्थ मन्त्रालयलाई दिएको बताए।
हाम्रा सुझावहरू पर्यटनसँग रिलेटेड 19वटा सुझाव छन्, कृषि पशु वनसँग सम्बन्धित 25वटा सुझाव, उद्योगसँग सम्बन्धित 10वटा सुझाव, यसो गर्दै गर्दै हाम्रो चाहिँ सबै क्षेत्र मौद्रिक ब्याङ्किङसँग सम्बन्धित पनि छन्। लगभग लगभग 190वटा सुझावहरू हामीले यसचोटिकोमा पेस गरेका छौँ।
नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर प्रकाश श्रेष्ठले नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था ऐन 2073, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 लगायत अन्य वित्तीय क्षेत्रसँग सम्बन्धित ऐनहरू संशोधन गरी समय अनुकूल गरी सुधार गर्न सुझाव दिएको बताए। उनले अर्थतन्त्रको सन्तुलन र दिगो विकासमा वित्तीय क्षेत्रको भूमिका सुदृढ तुल्याउन तिनै तहका सरकारसँग समन्वय गर्नुपर्ने बताए। कार्यकारी निर्देशक श्रेष्ठले वित्तीय प्रणालीको स्थायित्वको सम्बन्धमा नियामक निकायहरू बीचको समन्वय र सहकार्यलाई सुदृढ बनाउनुपर्ने सुझाव दिएको उल्लेख गरे।
मौद्रिक तथा वित्तीय क्षेत्रमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064, सुरक्षित कारोबार ऐन, दामासाही ऐन लगायतका वित्तीय क्षेत्रसँग सम्बन्धित ऐनहरू संशोधन गरी समयानुकूल सुधार गर्नुपर्ने व्यवस्था हुनुपर्ने भनेको छ। यो केही त संसदमा पेश भएको स्थिति पनि छ।
डाक्टर श्रेष्ठले वित्तीय स्थायित्वका लागि सहयोग पुर्याउने निक्षेप तथा कर्जा सुरक्षण कोषको सेयर संरचनाका चुक्ता पुँजी वृद्धि गरी पुँजीगत आधार सुदृढ बनाउनुपर्ने बताए। उनले अर्थतन्त्रको औपचारिकरण बढाउन व्यावसायिक रूपमा दर्ता भएका फर्म तथा कम्पनीबाट मात्रै घर जग्गा कारोबार गर्न प्रोत्साहित गर्ने, व्यावसायिक रूपमा सञ्चालन भएका कृषि, लघु, घरेलु तथा साना मझौला उद्यमलाई मात्रै सार्वजनिक निकायबाट सहुलियत प्रदान गर्ने र निश्चित सीमाभन्दा बढी कर्जा उपयोग गर्ने फर्म वा कम्पनीले वासलस सार्वजनिक गर्नुपर्ने नीति लिन सुझाव दिएको बताए।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता पक्ष र प्रतिपक्षको अडानले भोलि ल्याउनु पर्ने नीति तथा कार्यक्रम अन्यौलमा। गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने कंग्रेसको शर्त कायमै, सहमति खोज्दै प्रधानमन्त्री।
सरकारमा ओली हाबी हुँदा प्रचण्ड संकटमा, उपेन्द्र यादव संघदेखि प्रदेशसम्म सत्ताबाट हात धुन बाध्य, माधव नेपाललाई पनि सरकारबाट हटाउने तयारी।
नेपालमा अनलाइन सट्टेबाजी र क्रिप्टो करेन्सीको अवैध धन्दा मौलाउँदै 2 अर्बभन्दा धेरै कारोबारका नाइके पक्राउ, मानव तस्करी गर्ने गिरोह प्रहरीको फन्दामा।
पश्चिमी इन्डोनेसियामा ज्वालामुखीबाट आएको आकस्मिक बाढी र चिसो लाभा प्रवाहबाट मृत्यु हुनेको संख्या 41 पुग्यो, 17 जना बेपत्ता।
र ललितपुर मेयर्स कप महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिमको लगातार दोस्रो जित, कोशी पराजित, बागमतीलाई हराउँदै एपीएफलाई दोस्रो सफलता।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।